जिसका हाथ में तरबार उसका होगा दरबार।
तरवार बोकेर
कोही मान्छेले चाहिँ दिमागको रोग निक्लिन्छ भने कसैलाई चाहिँ भूतप्रेतहरू भनौँ न छेदभेदहरू लागेको कारणले गर्दाखेरि यस्तो समस्याहरू आउन सक्छ। तर कसैलाई देवी देवताहरूले चाहिँ बिगारेको हुनसक्छ, कसैलाई भूतप्रेतले बिगारेको हुनसक्छ। तर हामीसँग उपचार चाहिँ के छ प्रकाश मानवसँग भनेको नराम्रोलाई राम्रो बनाउनु र मर्न लागेकोलाई बचाउन सक्ने सम्मको चाहिँ सञ्जीवनी बुट्टी जस्तै प्रकाश मानव सेवा बनिरहेको छ। अझ मबाट उपचार गरेपछि त्यो भाइलाई अझ हस्पिटल उपचारित गरेपछि त्यो भाइलाई ठिकठाक हुन्छ।
तपाईँकोबाट क्लियर भइसकेपछि हस्पिटल पठाउनुहुन्छ?
मबाट लगभग अहिले 75% भनौँ न, 75 भन्दा नि अझ बेसी 90 भनौँ, 90सम्म चाहिँ उसले बुझ्ने भइसक्यो।
75%।
उसलाई अचेत अवस्था थियो, उसले केही बुझ्ने थिएन, खाने थिएन, नुहाइ धुवाइ गर्नुपर्छ भन्ने थिएन, जा भनेपछि जा भने बुझ्ने थिएन, आइज भनेको बुझ्ने थिएन। त्यहाँ हेर्नु न भिडियोले के बताउँछ भने उसलाई गेटसम्म पुगेर फर्केर आऊ भन्दाखेरि गेटसम्म पुगेर आउने, अनि हामीले बोलाउनु नपर्ने, उसलाई चाहिँ त्यतिसम्मको दिमाग चाहिँ 2 दिनभित्रमा मैले राखिदिइसकेको थिएँ।
जाने बेलामा के भन्नुभयो उहाँको दिदी बुहारीले?
जाने दिनमा चाहिँ मलाई अलि भेट्न पाउनु भएन जस्तो लागिरहेछ होइन। उहाँलाई प्रकाश गुरुलाई चाहिँ अलिअलि पैसा सहयोग गर्नुपर्छ भन्नुभएको थियो अरे बिचरा, तर मलाई नभेटिकन चाहिँ जानुभएको रहेछ। मलाई पैसा चाहिएन, उहाँ बिसो हुनु पऱ्यो, पैसा त मलाई त भनौँ न यस्तो बिरामी त मैले कति बिसो पारेँ, कति बिसो पारेँ, अवश्य मलाई दिन्छन् त्यो मलाई थाहा छ। जे होस् उहाँको राम्रो होस्, भोलि उहाँले राम्रो भएर बोलेर अझै पनि दिमागहरू सबै आएर म भाटा आउँदाखेरि मेरो गर्व त्यो छ कि मैले उपचार गरेको बिरामीलाई निको भएछ भन्ने सुन्न पाएँ, त्यही खुसीको खबर।
के छ तपाईँको विशेष गरेर उहाँको परिवारजनलाई के छ, के भन्नु छ कि अब यतिखेर?
अब मैले 3 हप्तामा बोलाएको छु, यही सामाजिक सञ्जालबाट भनेको छु, तपाईँले यो हेर्दै हुनुहुन्छ भने 3 हप्तापछि तपाईँको भाइ लिएर आउनु होला। एकचोटि राम्रोसँग फेरि म आफैले उपचार गरिदिनेछु, म आफैले नै देउता बोलाएर एकचोटि नराम्रो चिजहरू फेरि फाल्नेछु। अब नेक्स्ट मन्थमा चाहिँ जहाँसम्म लाग्छ त्यो भाइले अब घराइसी काम गर्न सुरु भइसक्यो उसको।
तर मैले सुने अनुसार त उहाँहरू त दुखी हुनुहुन्छ अरे नि त, तपाईँ विदेश जाँदै हुनुहुन्छ भन्ने कुराहरू पनि सुने कता कता।
मलाई त्यही दुःख लाग्यो त उहाँहरूले भन्नुभयो अरे प्रकाश् भुजेल जस्तो गुरु विदेश गयो भने यस्तो बिरामीलाई अब कसले उपचार गर्छ भन्नुहुन्छ। मैले बनाएका चेलाचेलीहरू छन्, ती चेलाचेलीहरूसँग जोसँग मैले प्रकाश मानव सेवाको सर्टिफिकेट छ त्यो व्यक्तिले उपचार गर्न सक्छ भन्ने मलाई विश्वास। उहाँ चाहिँ मेरो आफ्नै मित भाइ पनि हुनुहुन्छ, मेरो रगतको साइनो पनि छ, मेरो मित भाइ पनि हो र मसँग जति तन्त्र मन्त्र ज्ञान भएको मानव सेवाको चाहिँ पहिलो अङ्ग कृष्ण बस्नेतलाई दिएको छौँ हामीले। सेकेन्ड झाँक्रीको रूपमा कृष्ण बस्नेतलाई प्रायः जस्तो सबै आमा बुबाहरूले देखिसकेका छन् र मेरो मित भाइ हो ऊ चाहिँ।
जस्तो कृष्ण गुरु, अस्तिको जुन एकजना बिरामी, फोन अफ गरिदिनु ल एकछिन, अस्तिको बिरामी जुन आउनुभएको थियो नि एकजना कपाल लामो हुने,
हजुर।
के भएको उहाँको? गुरुले पनि भन्नुभयो होइन, के छ, के बुझ्नु भएको छ उहाँको अवस्था?
अब उहाँको चाहिँ अब त्यो यहाँ मन्दिरमा, हाम्रो मन्दिरमा लिएर आउँदाखेरिको अवस्था एकदम नाजुक अवस्था थियो।
हो, सुरुका दिनमा नाजुक थियो।
सुरुको अवस्थामा तपाईँको चाहिँ अब त्यो कपालदेखिबाट लिएर गएर नङहरूदेखि बेला लिएर सबै कुरो त्यो हेर्दाखेरि त्यो परिवारले पनि मलाई चाहिँ जहाँसम्म लाग्छ अलिकति वास्ता नगरेको, किनकि आफ्नो परिवारमा यहाँ लिएर आएर हामीले त्यो कपाल काटिदिउँ, नङ काटिदिउँ, नुहाइदिउँ, त्यो त घरमा पनि गर्न सकिन्थ्यो नि त। अलिकति परिवारले पनि अलिकति वास्ता नगरेर
होइन, उहाँहरूले भन्नुभएको छ त, जस्तो हामी अगाडि नदिने डर लाग्छ भन्नुहुन्थ्यो, किन बिचरा चेलीहरू मात्रै हुनुहुन्थ्यो होइन, झम्टिनुहुन्थ्यो भन्ने कुराहरू आएको छ त।
नदिने, काट्न, लाताले हान्ने मान्छेलाई
त्यो चाहिँ यस्तो अब त्यो उसले त्यो मानसिक त्यो उसकोमा सोचाइ नै त्यस्तै नराम्रा भूत प्रेत प्रेत पिशाचहरूले नै गर्दाखेरि त्यसलाई चाहिँ एकदम ऊर्जा मान्छे नजिक जान मन नलाग्ने, देखेपछि कुट्न जान मन लाग्ने गराइदिएको थियो नि त। त्यो नेगेटिभ ऊर्जाहरू त हामी भटा आइसक्यो, त्यो त देव देउता भटा देउता सत्य ठाउँमा आइपुगेपछि त्यो त हाम्रो अगाडि त आउन सकेन, लाटो भयो, लाटो भइसक्यो, काट्दैन गर्ने, आइज भन्दा आउने, जा भन्दा जाने, बोलाउँदा खाने हुने त हाम्रो अगाडि आइसकेपछि त्यो त उहाँ मात्र होइन, त्यस्तो धेरैजना मान्छे अब हाम्रो अगाडि आएर देउताको अगाडि भूत प्रेत आएर त शिर ठाडो बनाएर हेर्नै सक्दैन नि,
आफै लाटो हुन्छ, बस
है, भएको त्यही हो।
भएको त्यही हो। हजुर।
साक्षात भगवानको शिवको बास छ।
अब भर्खरै प्रकाश गुरुले भनिहाल्नुभयो तपाईँ पनि विदेश जाँदै हुनुहुन्छ, योभन्दा पहिला कहिले जानुभएको थियो कुनै देश? फोन उठेन जस्तो छ।
हजुर
हुन्छ गुरु नमस्कार।
नमस्ते।
केही दिन अगाडि, जस्तो 6 दिन अगाडि एकजना युवा तपाईँको आश्रममा आउनुभएको थियो र आम दर्शक श्रोताको चाहिँ यतिखेर चासोको विषय रहेको छ, जुन बागलुङबाट आउनुभएको थियो होइन, नबोल्ने अनि नसुन्ने। उहाँको सुरुका दिनको भिडियो हेर्दाखेरि तपाईँले पनि लाइभ गर्नुभएको थियो र केही अनलाइन मिडियामा पनि त्यो भिडियोहरू सार्वजनिक भए।
उहाँको अवस्था जुन कपाल देख्दाखेरि, नङ देख्दाखेरि एकदम डरलाग्दो अवस्थामा थियो र तपाईँ पनि डराउनु भएको थियो जतिखेर तपाईँले फर्स्ट टाइम देख्नुभएको थियो।
हजुर,
के छ अहिले अवस्था, के छ अहिले? भर्खरै उहाँको परिवारजनलाई फोन गर्नुभयो तर यद्यपि फोन उठ्न सकेन।
हामीबाट उहाँ हामीले सुनेको अनुसार उहाँको परिवारबाट आएको रेस्पोन्स अनुसार उहाँलाई चाहिँ एकदम राम्रो भइसकेको र फेरि नेक्स्ट मन्थ फेरि एकचोटि ल्याउने र फेरि अनि ल्याइसकेपछि अनि सबै हामी अनलाइन पत्रकारज्यूहरूलाई बोलाएर उहाँलाई के कस्तो भयो भनेर हामी चाहिँ उहाँलाई प्रत्यक्ष मेरो अगाडि राखेर मात्र अब बोल्न दिने भन्ने मेरो कुरा हो। र अहिले फोन उठाइराख्नु भएको छैन भने उहाँको परिवारहरू अब चाँडै केही दिन पछाडि यहाँ आउँदै हुनुहुन्छ।
ए केही दिनपछि आउनुहुन्छ यहाँ।
हामी 3 हप्ता 21 दिनपछि हामी बोलाइराखेका हुन्छौँ।
जतिखेर उहाँ बिरामी हुनुहुन्थ्यो नि त्यो दिन अब कपाल सपाल काट्ने क्रममा लुगाहरू पहिलाको पुरानो लुगा फेरेर नयाँ लुगा लाउँदै क्रममा र पुरानो लुगा चाहिँ जब डस्टबिनमा फालियो, त्यो डस्टबिनमा फालिएको लुगाभित्र पैसा धेरै रहेछ त्यहाँ, हेर्नुभयो होला तपाईँले, थाहा पाउनुभयो होला।
मैले नि पछि थाहा पाएँ त्यो लुगाहरू हामीले च्यातेर भनौँ न बुवा आमाले, उहाँको बुवाहरूले, उहाँसँगै आएको दिदीहरूले लुगाहरू खोलेर डस्टबिनमा फालिदिनु भएको थियो। तर त्यो डस्टबिन फालिदिएको थियो र हाम्रो साथीहरूले नि चेक गर्नु भएको थिएन, तर त्यहाँभित्र चाहिँ पैसा टन्नै रहेछ भन्ने कुरा भयो। भोलिपल्ट आएर उहाँको दिदीले त्यो निकालेर हेर्दाखेरि पैसा रहेछ अरे। आमाले गाउँबाट फोन गरेर भाइको चाहिँ लुगामा पैसा हुनसक्छ हेर भनेर चाहिँ आमाले उहाँबाट भन्दाखेरि वास्तविकमा पैसा रहेछ अरे, बिचरा पैसा चाहिँ लुकाएर राखिरहेको रहेछ अरे भने उहाँलाई अलिकति मानसिकको समस्या पनि छ।
मानसिक भन्दा पनि त्यो युवालाई, त्यो भाइलाई कतै पैसाकै कारणले पो यस्तो भएको हो कि जस्तो कतिपयले भने।
होइन होइन होइन, मान्छेमा के छ भने अहिले मान्छेमा अहिले समस्या के छ भने जति जे काम कार्य गरे पनि नहुने होइन, मान्छेले हेला गर्ने, मान्छेले घृणा गर्ने यस्तो मान्छे हुन थालेपछि
तर तपाईँ जस्तो विदेश पुगेर नेपाल फर्किँदाखेरि धेरैजनाले बिर्सिनु पनि हुने हो कि तपाईँलाई फेरि? यहाँ त कतिपय देखिन्छ क्या, जस्तो कतिपय सिनेमा लाइनको पनि भनौँ न अथवा भनौँ अरू कुनै क्षेत्रमा यहाँ चलिरहेको मान्छे विदेश गएर चाहिँ फर्केर आउँदाखेरि त्यो चाहिँ जुन स्टारडम भनौँ अथवा जुन चलेको हुन्छ नि त्यो चाहिँ सिद्धिएको देखिएको छौँ क्या हामीले।
ठिक छ, अब लेखन तै त्यति रहेछ, दिन दय नै त्यति रहेछ भने त कसको के लाएर। एक दिन त सबै जहिले पनि सबै एउटैकै सरकार चल्छ भन्ने छैन। प्रकाश् भुजेल जस्तो अर्को छोरा जन्मिन सक्छ, प्रकाश् भुजेल जस्तै ज्ञान भएको बुद्धि भएको सम्झिन सक्छ र जन्मुन् भनेर म आशीर्वाद पनि दिन्छु। मैले दिएको सेवा सुविधा को कोले भ्याए होला, कतिले पाए होला, कतिले पाएन होला। अब आउने दिनहरूमा पनि मेरा चेलाचेलीले अवश्य नै त्यो सेवा दिनेछन्। प्रकाश मानव सेवाको जम्मा 300वटा बन्नेछ प्रमाणपत्र। त्यो प्रमाणपत्र चाहिँ भाग्यमानी भाग्यमानी मै हुँ भन्ने भनौँ न, भाग्यमानी भाग्यमानी मै हुँ भन्ने व्यक्तित्व जसले मात्र त्यो हाम्रो चाहिँ प्रमाणपत्र पाउनेछ। त्यो प्रमाणपत्र भएको मान्छे चाहिँ नेपालको प्रकाश मानव सेवाको एक मात्र चेला रहनेछ।
जस्तो तपाईँ विदेश जाने क्रममा चाहिँ आश्रमलाई कसले रेखदेख गर्नुहुन्छ या अथवा को हुनुहुन्छ त्यहाँ चाहिँ?
यो आश्रममा 5जना झाँक्री 5जना माता हुन्छ। त्यहाँपछि हामीले अरू सङ्घ संस्थाका जोडिन चाहने व्यक्तित्वहरूलाई यो आश्रम जिम्मा दिएर गइन्छ र मेरा अभिभावकको रूपमा, मेरो गार्जेनको रूपमा मेरा घर परिवार पनि बस्नुहुन्छ यो आश्रममा। र यो आश्रममा लापरवाही चल्दैन। हामीलाई कुनै चिज यहाँबाट इन्फर्मेसन कुनै बिरामीहरूले गरिदिए भने हामी ठाउँको ठाउँ कर्याप झ्याप गरेर वहीँबाट कारवाही गरिदिनेछौँ। फेरि
जस्तो तपाईँको आश्रममा कृष्ण गुरु हुनुहुन्छ नि, उहाँ के कस्तो खालके उहाँ हुनु?
उहाँ त मैसँग जानुहुन्छ। उहाँ चाहिँ के हो भने मेरो म दायाँ हो भने उहाँ बायाँ, म बायाँ हो भने उहाँ दायाँ भने जस्तै मेरो एउटा अङ्ग यो मैले चाहिँ यो कृष्ण मेरो चाहिँ आफ्नै यहाँ बस्छ कान्छा, यहाँ बस्छ, उहाँ चाहिँ मेरो आफ्नै मित भाइ पनि हुनुहुन्छ, मेरो रगतको साइनो पनि छ, मेरो मित भाइ पनि हो।
ल गुरुको छेउमा गएर उभिदिनुहोस् ल, एकछिन बसिदिनुहोस्।
र मसँग जति तन्त्र मन्त्र ज्ञान भएको सबै चोर्नलाई च्याम्पिन्छ। नाम चाहिँ म कृष्ण चोरै राख्छु, किनकि मन्त्र चोर है, फेरि मन्त्र चोर हो।
हो र?
र प्रकाश मानव सेवाको चाहिँ पहिलो अङ्ग कृष्ण बस्नेतलाई दिएको छौँ हामीले। सेकेन्ड झाँक्रीको रूपमा कृष्ण बस्नेतलाई प्रायः जस्तो सबै आमा बुबाहरूले देखिसकेका छन् र मेरो मित भाइ हो ऊ चाहिँ।
जस्तो कृष्ण गुरु अस्तिको जुन एकजना बिरामी, फोन अफ गरिदिनु ल एकछिन, अस्तिको बिरामी जुन आउनुभएको थियो नि एकजना कपाल लामो हुने,
हजुर,
के भएको उहाँको गुरुले पनि भन्नुभयो होइन, के छ, के बुझ्नु भएको छ उहाँको अवस्था?
अब उहाँको चाहिँ अब त्यो यहाँ मन्दिरमा, हाम्रो मन्दिरमा लिएर आउँदाखेरिको अवस्था एकदम नाजुक अवस्था थियो।
हो, सुरुका दिनमा नाजुक थियो।
सुरुको अवस्थामा तपाईँको चाहिँ अब त्यो कपालदेखिबाट लिएर गएर नङहरूदेखि लिएर सबै कुरो त्यो हेर्दाखेरि त्यो परिवारले पनि मलाई चाहिँ जहाँसम्म लाग्छ अलिकति वास्ता नगरेको, किनकि आफ्नो परिवारमा यहाँ लिएर आएर हामीले त्यो कपाल काटिदिउँ, नङ काटिदिउँ, नुहाइदिउँ, त्यो त घरमा पनि गर्न सकिन्थ्यो नि त। अलिकति परिवारले पनि अलिकति अलिक वास्ता नगरेर
होइन, उहाँहरूले भन्नुभएको छ त, जस्तो हामी अगाडि नदिने डर लाग्छ भन्नुहुन्थ्यो, किन बिचरा चेलीहरू मात्रै हुनुहुन्थ्यो होइन, झम्टिनुहुन्थ्यो भन्ने कुराहरू आएको छ त।
नदिने, काट्न लात्ताले हान्ने मान्छेलाई
त्यो चाहिँ यस्तो अब त्यो उसले त्यो मानसिक त्यो उसकोमा सोचाइ नै त्यस्तै नराम्रा भूत प्रेत प्रेत पिशाचहरूले नै गर्दाखेरि त्यसलाई चाहिँ एकदम ऊर्जा मान्छे नजिक जान मन नलाग्ने, देखेपछि कुट्न जान मन लाग्ने गराइदिएको थियो नि त। त्यो नेगेटिभ ऊर्जाहरू त हामी भटा आइसक्यो, त्यो त देव देउता भटा देउता सत्य ठाउँमा आइपुगेपछि त्यो त हाम्रो अगाडि त आउन सकेन, लाटो भयो, लाटो भइसक्यो काट्दैन उ गर्ने, आइज भन्दा आउने, जा भन्दा जाने, बोलाउँदा खाने हुने त हाम्रो अगाडि आइसकेपछि त्यो त उहाँ मात्र होइन, त्यस्तो धेरैजना मान्छे अब हाम्रो अगाडि आएर देउताको अगाडि भूत प्रेत आएर त शिर ठाडो बनाएर हेर्नै सक्दैन नि,
आफै लाटो हुन्छ, बस्नु
है, भएको त्यही हो।
भएको त्यही हो। हजुर
साक्षात भगवानको शिवको बास छ।
अब भर्खरै प्रकाश गुरुले भनिहाल्नुभयो तपाईँ पनि विदेश जाँदै हुनुहुन्छ, योभन्दा पहिला कहिले जानुभएको थियो कुनै देश?
म छैन, म प्लेन चढेको भनेको पोखरा मात्र हो।
पहिला के छ त? प्रकाश गुरुले त भन्नुभएको छ म पशुपतिको माथिबाट प्लेन चढेर जान्न।
हामी त जाँदैनौँ पशुपति नागेर।
यो मैले चाहिँ जम्मा एकचोटि चढेँ पोखरा जाँदाखेरि होइन, म चाहिँ त्यो चाहिँ इमर्जेन्सी पोखराबाट चाहिँ काठमाडौँ फर्केँ। त्यो चाहिँ गुरुले नै तुरुन्त यहाँ इमर्जेन्सी पऱ्यो भनेर चाहिँ म आउनु पऱ्यो केन्द्रमा। अब यो पशुपतिनाथ बौद्धनाथ चढेर स्वयम्भूनाथलाई चाहिँ नागेर जानु भनेको चाहिँ अब यो हाम्रो चाहिँ साक्षात देवी देवता त्यहाँ चाहिँ यस्तो चिज हुनुहुन्छ कि उहाँसँग माग्नलाई विदेशदेखिबाट लिएर गएर इन्डियादेखिबाट लिएर गएर हरेक देशबाट आएर हात थापेर माग्नुहुन्छ नि त, त्यहाँ सतको देवता देवी देवता छन् भनेर।
स्वयम्भू,
अब हामी चाहिँ यो ननाइकन पनि जान सक्छौँ।
अब प्रकाश गुरुसँग सम्भवतः पहिलोचोटि, सम्भवतः नभनौँ, तपाईँले भनिसक्नुभयो विदेश नै फर्स्ट टाइम जाँदैछु भनेर।
म त
कुन देश जाँदै हुनुहुन्छ थाहा छ नि तपाईँलाई?
अब हामी थाहा छ, अब हामीहरू चाहिँ अब 6वटा कन्ट्री छ,
कुन देश?
नर्वे, स्विजरल्यान्ड, सुडान,
नर्वे अब स्विजरल्यान्ड छ। अब यो फर्स्टमा ठ्याक्क भिसा कुन चाहिँ देशबाट चाहिँ एक्ज्याक्टली भएर आउँछ त्यो चाहिँ अब तपाईँको
भनेपछि अबसम्म जानु भएन, जानु पनि जब अवसर मिल्यो एकैचोटि 6वटा राष्ट्र घुम्न पाउनुहुने भयो,
सातवटा हो, अझ
सातवटा
7वटा अझ, 7वटा अझ।
सातवटा हो। अब विश्व भ्रमणको लागि भनेका छौँ हामी, अमेरिका, अस्ट्रेलिया सबै ठाउँ पुग्छौँ। विचार गर्नु कि नपुग्ने ठाउँ हुँदैन, आधी जिन्दगी उतै जान्छ कि जस्तो लागिरहेछ हामीलाई।
अब
कतै उतै पो विवाह गरेर उतै बस्ने हो कि कृष्ण गुरु?
फेरि यस्तो प्रश्न तपाईँ किन सोध्नुभयो?
होइन, विवाह त अब घरमै छ बुढी,
कतिचोटि
ए
घरमा बुढी छ, बुढी सँगै आइरहेको छ, उता तल पनि छ मेरो बुढी।
तल पनि, तल पनि भन्नाले ए ए ए तल बसिराख्नु भएको छ।
नै नै बुढीलाई म घुम्ने आएको, त्यो बुढी तल रोडमा बसिरहेको छ भन्नु
मैले त सोचेँ त तल पनि छ भन्दाखेरि अलिकति गलत अर्थ लाग्यो।
होइन। तपाईँले पनि अब सोध्दै जाँदाखेरि यस्तो
जिब्रो हाड नभए लटपट्टि
होइन, पनि भन्दाखेरि अर्को पनि हो कि भन्ने लाग्छ नि त।
लटपट्टि चाहिँ त्यो भएर नै नै छैन, जम्मा एउटा हो मेरो
जस्तो अब होइन गुरुसँग फर्स्ट टाइम तपाईँ विदेश जाँदै हुनुहुन्छ, मनमा के छ तपाईँको, के लागिरहेछ, यात्रा कस्तो होला?
मनमा त अब यात्रा सफल हुन्छ हाम्रो यात्रा। यो विश्व शान्ति भनेको चाहिँ अब सानो कुरो होइन, होइन, यो विश्व शान्तिको लागि चाहिँ हिँडेको छ। अब हाम्रो यात्रा सफल हुन्छ। अब जान मन नभई भइकन नि यो अब जन्मभूमिमा यहीँ कर्म गर्न पर्ने हो हामीले, तर यो बाध्यता, यो नीति नियम एउटा दुःख लाग्दो गरेको चिजको मान्यता नहुँदाखेरि दुःख लाग्छ। अब हाम्रो यो राष्ट्रले नजाने पनि नचिने पनि यो गहनालाई चाहिँ हो भनेर संरक्षण नगरे पनि विदेश जस्तोले सम्झेर बोलाएकोमा धेरै धन्यवाद दिँदै अब उहीँ भए पनि सेवा गर्नु पर्यो।
चिनेनन् राष्ट्रपति
कतै कतै मैले भिडियो हेरेको थिएँ क्या सामाजिक सञ्जालमा, भर्खरको सानो सानो उमेरका झाँक्रीहरू पनि विवाहको लागि कुराकानी गरेको कता कता सुनिरहेको थिएँ,
कुन चाहिँ?
विवाह कहाँको लागि
विवाहको कुराहरू कता कता सुनिरहेको थिएँ। कुनै एउटा झाँक्री भनौँ, नाम नतोकौँ होइन, मन परेको खण्डमा welcome छ भन्ने कुराहरू आएको थियो क्या। हेर्नु भएको छैन त्यस्तो भिडियोहरू?
ए
त्यो त मैले हेरेको छैन।
हेर्नु भएको छैन?
हामी त्यस्तो बकर त्यस्तो त्यो फन्डुस कुरा हामी लाग्दैनौँ।
छैन छैन छैन।
अब अरू झाँक्रीले त्यहाँनिर चाहिँ बाण हाने, उडाए, उयो अन्डा उडाए, खुर्पी घुमाए भन्ने हुँदैन। एकचोटि झुकेर चाहिँ हामीले एउटा पत्रकारज्यूले चाहिँ ए डोरी हालेर घुमाई टोपाल न, यो डेमोन्स्ट्रेसन देखाउन भने लास्टमा त्यही भिडियोलाई चाहिँ म पपुलर हुँदै गइसकेपछि लास्टमा प्रकाश् भुजेलले यस्तो गरे भनेर उनीहरूले हाल्दै डिमान्ड गरे, यस्ता यस्ता फन्डुस कामहरू।
होइन, त्यो अलग पाटो भयो, त्यतातिर नजाउँ। अब अन्त्यमा छु, जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
हामी जाँदैछौँ, हामी दाजुभाइ लगायत हामी 27-28 जनाको टिम जाँदैछौँ।
27-28 जना है।
हाम्रो कार्य सफल होस्, विदेशबाट हामी सकुशल हाम्रो नेपालमा फेरि
एउटा कुरो, एयरपोर्टबाट जानुहुन्छ कि यता इन्डियाको बाटो भएर?
इन्डियाको बाटो भएर एयरपोर्टबाट जाने भयो भने त म भोलि नै रिजेक्ट गरिदिन्छु यो काम।
इन्डियाको बाटो भएर।
मैले उताको
इन्डियाबाट जानुहुन्छ नि सिपमा जाने हो?
सिपमा जान्छु, सिपबाट केही सिप लाएन भएन भन्यो भने चाहिँ अनि त्यहाँपछि यो तप भूमिहरू चाहिँ काटिसकेपछि उता मुस्लिम कन्ट्री गएपछि त प्लेन चढाइदिन्छु म त।
ए, प्लेन चढ्नु त डर लाग्छ भन्नुभएको थियो नि त फेरि।
के को डर लाग्नु, डर लाग, जो डर गया वो मर गया।
प्लेन चढ्न त मिल्दैन नि।
होइन, हामीसँग तरबार छ, उखान छ नि त एउटा।
उखाने होला।
ए
जो डर गया वो मर गया, जिसका हातमा तरबार उसका बनेगा दरबार। वो हामी अलिकति परिवर्तन हुन जान लागेको।
हस्, समय र संवादको लागि यहाँहरू दुईजनालाई धन्यवाद दिन चाहन्छु।
फेरि यहाँ कतिजनाले यहाँ सुन्नु न, कतिजनाले चाहिँ के भन्दो रहेछ नि, प्रकाश् भुजेल चाहिँ विदेशमा ज्ञान सिक्न जान्ला रहेछ भने होइन, मेरो ज्ञानलाई चाहिँ विदेशले किने हो, यति बुझ्नु होला। नमस्कार, जय शम्भु।
हुन्छ, समयको संवादको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूको विदेश यात्रा छिट्टै हुँदै रहेछ होइन, शुभ यात्रा पनि भन्न चाहन्छु। Happy journey.
Thank you so much. हस्।